सुरेन्द्र ढकाल प्रतिष्ठानले यही श्रावण 25 गतेका दिन आफ्नो 13औं साधारण सभा तथा 12औं वार्षिकोत्सव मनाएको छ। प्रतिष्ठानको एक वर्षसम्म आफूले गरेका कार्यक्रमहरू खर्चसहित विवरण समेत कार्यक्रममा सार्वजनिक गरेको हो। प्रतिष्ठानका अध्यक्ष सुरेन्द्र ढकालले प्रतिष्ठानद्वारा सम्पन्न कार्यविवरण प्रस्तुत गर्नुभएको थियो।
सुरेन्द्र ढकाल प्रतिष्ठानको यस आबको कार्य प्रगति मैले सुनाउन गइरहेको छु। चेतनामूलक कार्यक्रमद्वारा विशाल नेपाल अभियानलाई अघि बढाउने, स्वच्छ पर्यावरणको पक्षमा योगदान दिने, शिक्षा तथा स्वास्थ्य जस्ता आधारभूत आवश्यकता विशेष गरेर सुविधाविहीन बालबालिका, निरक्षर महिला, वृद्ध वृद्धा र अपाङ्गहरूको लागि ग्यारेन्टी हुनुपर्छ र यस कार्यमा राज्यलाई सघाउनुपर्छ भन्ने उद्देश्य बोकी 13 वर्षअघि स्थापना भएको सुरेन्द्र ढकाल प्रतिष्ठानको विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि आफ्नो कार्यलाई निरन्तरता दिएको छ। जसअनुरूप यस आब 81-82मा प्रतिष्ठानले विभिन्न सामाजिक कार्यहरूको लागि विभिन्न 44 सङ्घ संस्था तथा व्यक्तिहरूलाई प्रत्यक्ष सहयोग पुर्याएको छ, जुन कार्य निम्नानुसार छ। 1. आषाढ 25 गतेका दिन गोठाटार स्थित अलकापुरी पुनर्स्थापन केन्द्रको भौतिक सुविधाको विकासको लागि रु 95,550 सहयोग भएको। आषाढ 23 गते हरि आश्रम सिन्धुपाल्चोकको रकम सङ्कलन कार्यमा सहयोग पुर्याउन रु 15,000को सहयोग भएको। आषाढ 21 गते राष्ट्रवादी प्रगतिशील चलचित्र रातो घाम निर्माणमा सहयोग बापत ग्रेट हिमालयन फाउन्डेसनलाई प्रथम किस्ता स्वरूप रु 40,000को सहयोग भएको। जेठ 22 गते छात्रवृत्तिको रूपमा सुविधाविहीन किशोरी मोनिका गुरुङलाई रु 19,875 प्रदान गरेको। जेठ 13 गते श्री राम आधारभूत विद्यालय पासीकोट बुढानीलकण्ठ नगरपालिकाको 25 जना बालबालिकाहरूलाई विद्यालय पोसाक र ट्र्याकसुट गरी रु 55,000को 2 सेट लुगा उपलब्ध गराएको। वैशाख 29 गते किर्तिपुर स्थित बालिका अनाथालयलाई खाद्यान्न सहयोग स्वरूप रु 60,000को सहयोग प्रदान गरेको। वैशाख 25 गते दिक्तेल खोटाङ स्थित मजुवा कालिका भगवती धर्मशाला निर्माणमा सहयोग स्वरूप रु 50,000 प्रदान गरेको। वैशाख 21 गते बानेश्वर एकता समाजको नयाँ वर्षको क्यालेन्डर प्रकाशनार्थ रु 15,000को सहयोग गरेको। वैशाख 3 गते 6 गते सुविधाविहीन किशोरी सबिना बसेललाई छात्रवृत्ति स्वरूप रु 10,000 प्रदान गरेको। चैत्र 29 गतेका दिन मालिका माध्यमिक विद्यालय मार्तडी बाजुराको लागि रु 80,000को डेस्क बेन्च प्रदान गरेको। चैत्र 28 गते घट्टीकुलो समाजलाई क्यालेन्डर प्रकाशनको लागि रु 15,000 प्रदान गरेको। चैत्र 16 गते पञ्चकुमारी श्रद्धा प्रतिष्ठानको क्रियापुत्री भवनको लागि रु 60,000को सोलर वाटर गिजर प्रदान गरेको। चैत्र 13 गते कात्यायन मन्दिर प्रबन्ध समितिको भजन समूहलाई रु 56,000को 1,500को सङ्गीत साधन प्रदान गरेको। फागुन 20 गते डोल्पा थाली आधारभूत विद्यालयको बालबालिकाहरूको लागि 43,200को झोला र उनी टोपी वितरण गरेको। फागुन 11 गते शिवरात्रिको अवसरमा भक्तजनलाई पिउने पानीको व्यवस्था गर्न महर्षि दीपक प्रतिष्ठानलाई रु 50,000को सहयोग गरेको। फागुन 11 गते किङ कम स्पोर्ट्स क्लब भीमसेन गोलालाई खेलकुद सामग्रीको लागि रु 80,000 प्रदान गरेको। फागुन 9 गते शिवरात्रिको अवसरमा पूजाआजा गरी भक्तजनहरूलाई प्रसाद वितरण गर्न श्री पञ्चकुमारी विकास समितिलाई रु 40,000 प्रदान गरेको। फागुन 9 गते शिवरात्रिको पूर्व सन्ध्यामा गरिने उपत्यकाव्यापी शिव पार्वती रथयात्रा सम्पन्न गर्न योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद बानेश्वरलाई रु 64,000 प्रदान गरेको। फागुन 3 गते शनिबार सोलुखुम्बु जिल्लाको नेटे सल्यान स्थित नरनाथ आधारभूत विद्यालयका दलित बालबच्चाहरूको लागि 65,500को 84 जोर छालाको जुत्ता वितरण गरेको। फागुन 3 गते शङ्खमूल त्रिवेणी धामको हरेक महिना पूर्णिमाको दिन गरिने सन्ध्या आरतीको कार्यक्रमको लागि रु 60,000 प्रदान गरेको। माघ 12 गते नयाँ मार्ग विकास समितिलाई टोल सुरक्षा व्यवस्थामा प्रभावशाली बनाउन आवश्यक सामग्री खरिदको लागि रु 67,000 प्रदान गरेको। चैत पौष 24 गते पवित्र महिला समाजको संयोजनमा भएको गृहस्थी महिलाहरूको लागि फर्स्ट एड तालिमको लागि रु 59,829को सहयोग प्रदान गरेको। पौष 23 गते रक्त अल्पताको बिरामी सुजिता भुजेलको औषधिको लागि रु 10,000 प्रदान गरेको। पौष 22 गते सिस्ने आधारभूत विद्यालय पूर्वी रुकुमको 150 बालबालिकाको लागि रु 44,220को स्कुल ब्याग र उनी टोपी प्रदान गरेको। पौष 16 गते रौतहट र बारा जिल्लाका मुसहरहरूको लागि रु 1,02,000को 240वटा उनको कम्बल वितरण गरेको। पौष 22 गते बानेश्वर फ्रेन्डसिप क्लबको लागि रु 70,000को खेलकुद सामग्री प्रदान गरेको। पौष 7 गते कामनपा वडा 31को सिफारिसमा प्रहरी वृत्त बानेश्वरको लागि रु 1,25,000को फोटोकपी, प्रिन्टर तथा अन्य कार्यालयको सामग्री प्रदान गरेको। यो कुरा चाहिँ माग्नको लागि इभन गृह मन्त्रालयले पनि सुरेन्द्र ढकाललाई प्रतिष्ठानलाई गृह मन्त्रालयले चाहिँ अनुरोध गरेको हुनाले अब देशको सर्वोच्च निकायले हामीलाई माग्दाखेरि नदिने भन्ने कुरो भएन। यद्यपि यसमा चाहिँ सरकारलाई पनि सहयोग गर्दा किन गर्नु पर्यो भन्ने कुराहरू अलिकति विरोध आएको थियो। पौष 6 गते 4जना वृद्ध वृद्धाहरूको लागि मोतीबिन्दु शल्यक्रियाको लागि युवा नेत्र सेवालाई रु 30,000 प्रदान गरेकोमा अब यसपालि 15,000 थप्दैछु मैले अब आउने सालको लागि। र मेरो ज्वाइँ साहब सुजन अधिकारीले क्यानाडाबाट 15,000 पठाइदिनु भएको छ। यसपालि 60,000 हुनेवाला छ। म सिद्धार्थजीलाई चाहिँ बधाई दिन चाहन्छु। मङ्सिर 13 गते बालकुमारी माध्यमिक विद्यालयका 95जना बालबालिकाहरूको लागि रु 50,000को स्वेटर वितरण गरेको। मङ्सिर 5 गते रुद्रवती आधारभूत विद्यालय देवीनगर बानेश्वरको 140 बालबालिकाहरूको लागि 96,000को विद्यालय पोसाक, ब्याग र जुत्ता वितरण गरेको। मङ्सिर 2 गते सामुदायिक प्रहरी पञ्चकुमारी बानेश्वरको लागि रु 22,975को भान्साको सामान प्रदान गरेको। कार्तिक 29 गते सैया विष्णुधाम तनहुँ देवघाटको लागि रु 88,880को CCTV camera प्रदान गरेको। कार्तिक 24 गते महादेवस्थान संरक्षण तथा व्यवस्थापन समाजलाई हिन्दूहरूको महान चाड दसैँको अवसरमा नवदुर्गा मूर्ति स्थापना र पूजाको लागि माग गरे अनुरूप प्रतिष्ठानले रु 76,000को सहयोग गरेको। कार्तिक 10 गते रत्न पुस्तकालय महादेवस्थानको देवकोटा पुस्तकालय कोषको लागि रु 50,000 प्रदान गरेको। भाद्र 22 गते श्री योगिनी माध्यमिक विद्यालयलाई रु 15,000को खेलकुद सामग्री उपलब्ध गराएको, दाङको विद्यालय हो यो। भाद्र 18 गते बालकुमारी माध्यमिक विद्यालयका कपनका 100जना सुविधाविहीन बालबालिकाको लागि रु 3,20,000को विद्यालय पोसाक, स्कुल ब्याग, जुत्ता, स्वेटर, वार्षिक परीक्षा शुल्क, कापी तथा कलम उपलब्ध गराएको। भाद्र 15 गते ज्येष्ठ नागरिक सेवा समाज काँडाधारीको स्वास्थ्य विकास कोषको लागि रु 96,000 उपलब्ध गराएको। भाद्र 1 गते जेहेन्दार तथा गरिब छात्राद्वय प्रगति डङ्गोल र मनिका गुरुङलाई रु प्रति व्यक्ति रु 10,000 गरी 20,000को छात्रवृत्ति उपलब्ध गराएको। भाद्र 1 गते रोटरी क्लब डिलबजार मार्फत सीता माध्यमिक विद्यालय बारकोट जाजरकोटको लागि 4 थान कम्प्युटर खरिद गर्न आंशिक सहयोग स्वरूप रु 56,000 उपलब्ध गराएको। श्रावण 23 गते बुद्धनगर आधारभूत विद्यालयका सुविधाविहीन बालबालिकाहरूको लागि विद्यालय पोसाकको 91,200 प्रदान गरेको। श्रावण 7 गते 12 कक्षाका जेहेन्दार तथा गरिब किशोर अभिषेक जोशीलाई विद्यालय तथा वडाको सिफारिसमा 35,000को छात्रवृत्ति प्रदान गरेको। यस आबमा 2400मा गरी 1200 महिला तथा पुरुषहरूको लागि भान्सा, औषधालय तथा झोलमल उत्पादन तालिम गरेको। यसको लागि रु कुल 7,20,470 खर्च भएको। ग्रेटर नेपाल मासिक पत्रिकाको 12 महिनाको आंशिक छपाई खर्च स्वरूप रु 3,24,000 र पत्रिकाको 12औँ वार्षिक उत्सव खर्च स्वरूप 84,695 गरी कुल रकम 4,08,695 बेहोरेको। प्रतिष्ठानको वार्षिक साधारण सभा, प्रथम, द्वितीय र तृतीय त्रैमासिक बैठक एवं समूहकामना आदान प्रदान कार्यक्रम तथा लेखा परीक्षण शुल्क, कर तथा नवीकरणको लागि 2,02,015 खर्च भई यस आबमा कुल 40,89,352 रुपियाँ खर्च भयो। 40,89,352 रुपियाँ खर्च भयो। यसको अडिट रिपोर्ट हामीले त्यहाँ भित्तामा टाँसेको छौँ। इन्ट्रेस्टेडले त्यसको निटिग्रिटी हेर्नु पऱ्यो भने त्यहाँ हेर्दा हुन्छ। र अब अलिकति हामीलाई पैसा आन्तरिक रूपमा पनि उठेको छ मानवता सदस्यबाट। यस वर्ष भोजबहादुर शाहबाट 10,000 मानवता सदस्य स्वरूप, सन्ध्या राज भण्डारीबाट 10,000, सागरनिधि तिवारीबाट 11,111, सविता बस्नेत केसीबाट 10,000, प्रेम ओली ढकुलपुरेबाट 10,000, डाक्टर राजन थापाबाट 11,111, श्री माधव प्रसाद उपाध्यायबाट 1,11,111, खगेन्द्र ढकालबाट 1,10,001, शारदा श्रेष्ठबाट 25,000, सुमन कुमार खड्काबाट 10,000, यज्ञप्रसाद बस्यालबाट 10,000, दुर्गाप्रसाद ढकालबाट 15,000, लीलानाथ शर्माबाट 10,000, उमेश अधिकारीबाट 10,500, शान्ति महतोबाट 10,100, देवी कार्कीबाट 10,000, लक्ष्मी देवी श्रेष्ठबाट 10,500 गरेर मानार्थ सदस्यता शुल्क स्वरूप 2,94,434 रुपियाँ हामी कहाँ आएको छ। त्यसै गरेर अन्य चन्दा पनि हामीलाई प्राप्त भएको छ। जस्तो कार्यक्रमहरू हुँदाखेरि तैँले यत्रो ठुलो कार्यक्रम गरिस्, लिन पैसा भनेर दिने साथीहरू पनि हुनुहुन्छ। त्यसमध्ये अब हाम्रै पदाधिकारी पनि हुनुहुन्छ र बाहिरबाट पनि हुनुहुन्छ। शैलिनी ढकाल 10,000, रोशना श्रेष्ठ 6,000, प्रभात पाण्डे 16,000, बबिता बस्नेत 5,000, सविता बस्नेत 5,000, विष्णुबहादुर खत्री 5,000, निरञ्जन भट्टराई 5,000, सागर निधि तिवारी 5,000, सन्ध्या राज भण्डारी 5,000, सुजिता अधिकारी 5,000 गरेर 67,000 रुपियाँ यताबाट पनि हामीलाई इन्कम भएको छ। र झोलमलका सहभागीहरूबाट लाई हामीले के भनेका छौँ भने तपाईँहरूलाई हामी ड्रम सित्तैमा दिन्छौँ, जीवाणु सित्तैमा दिन्छौँ, सर्टिफिकेट दिन्छौँ, खाजा खुवाउँछौँ र त्यो सर्टिफिकेट र त्यो स्टेसनरी खर्च बापत लाग्ने 100 रुपियाँ चाहिँ तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ भनेको थियौँ। त्यो सहयोगबाट हामीलाई 30,300 आएको छ। मेरो मित्र डोरिस रोकेटबाट जर्मनीबाट सङ्कलन गर्ने पठाएको 4,47,110 गरेर 8,38,844 रुपियाँ फाउन्डेसन बाहिरबाट आएको छ भने सुरेन्द्र ढकाल प्रतिष्ठानले यसपालि 32,50,508 खर्च गरेर 40,89,352 भएको हो। अघि शान्ति महतोले भन्नुभयो, म त मानार्थ सदस्य त म 2-3 महिना अगाडि भयो, आज बल्ल सर्टिफिकेट दिनुभयो भन्ने कुरा गर्नुभयो। त्यस कारण मैले जवाफ दिनुपर्छ। त्यो के हो भने हामी वर्षमा 4वटा मिटिङ गर्छौँ। अब हाम्रो दोस्रो मिटिङ असोज मसान्त पहिलो त्रैमासिक समीक्षा भनेर कार्तिकमा हुन्छ, अनि कार्तिक मङ्सिर पुसको माघमा हुन्छ, अनि फेरि माघ फागुन चैतको वैशाखमा हुन्छ, अनि फेरि वैशाख जेठ असारको अहिले साउनमा भयो। हामी वर्षमा 4 पटक भेट्छौँ। त्यसमध्ये एउटा चाहिँ वार्षिक साधारण सभा हुन्छ, अर्को 3 चाहिँ त्रैमासिक समीक्षा हुन्छ। त्यस्तो बेलामा मात्रै हामीले मौका पारेर जुन बेला भएको भने त्यस्तो मौकामा मात्रै हामीले नयाँ सङ्घ संस्थालाई आबद्धता र मानार्थ सदस्यहरूलाई हामीले दिन्छौँ है। अब यहाँनिर प्रतिष्ठान कहाँ पुगेको छ त भन्नु होला। मलाई गौरव साथ भन्न मन लाग्छ, नेपालमा 77 जिल्ला छन्। सानो तिनो सहयोग गरेर पनि हामी अहिले 18वटा जिल्लामा पुगेका छौँ। काठमाडौँ, कञ्चनपुर, कैलाली, अछाम, बाजुरा, जाजरकोट, दाङ, अर्घाखाँची, स्याङ्जा, तनहुँ, गोर्खा, बारा, सप्तरी, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, खोटाङ, सोलुखुम्बु र झापामा पुगेका छौँ। हो, हामीले 50,000 60,000 दियौँ होला, धेरै पैसा नहोला। हामीले यहाँका तपाईँहरूले चुनेर पठाएका माननीयहरूले सरकारी बजेट बाँडेर मैले यति गरिदिएर उति गरिदिएँ भनेर भनेको जस्तो घमण्ड हामी गर्दैनौँ। यो सुरेन्द्र ढकाल प्रतिष्ठानको आफ्नो सम्पत्तिबाट आएको पैसा वितरण गरिएको हो, यो कुनै सरकारी बजेट वितरण गरिएको होइन। त्यसकारण 40,89,352 रुपियाँ सुरेन्द्र ढकाल प्रतिष्ठान र सुरेन्द्र ढकाललाई माया गर्नेहरूबाट आएको हो। यो माया गर्नेहरूको सङ्ख्या यतातिर बढ्दैछ। भोलि यो सङ्ख्या उता, उता सङ्ख्या यता हुने अवस्था पनि हामीले पनि परिवर्तन गर्न सक्छौँ।
कार्यविवरण प्रस्तुत गर्ने क्रममा अध्यक्ष ढकालले आफू बाँचुन्जेल आफ्नो सबै सम्पत्ति समाजका लागि राष्ट्रका लागि खर्चिने बताउनुभयो। साथै बैंकको ब्याजदर घट्दै गएको कारण कोषको रकम घट्दै जाने भएको हुँदा शून्यबाट सुरु भएर शून्यमै सकिने दुखेसो अध्यक्ष ढकालले पोख्नुभयो।
आफूले कमाएको सम्पूर्ण सम्पत्ति म शून्यबाट उठेको हुँ, त्यसकारण मैले कमाएको सम्पूर्ण सम्पत्ति म अब बाँडेर सक्दिन्छु, शून्यमै भएर म मर्छु भनेर भनेको कुरा यहाँहरूले पनि सुन्नुभएको थियो होला।
यो रेकर्ड भएको भएछ, यो नदेख्छ रेकर्ड भइरहेको छ। के त्यसलाई माइकलाई यस्तो तल फर्कायो भने ठ्याक्कै ऊ त्यो माइकको एङ्गल ठ्याक्कै।
यसपालि हामी सुरेन्द्र ढकाल प्रतिष्ठानको स्टल लिएर रोटरी इन्टरनेसनल कन्भेन्सन क्यालगरीमा गएका थियौँ। त्यहाँको ओपनिङ सेसनमा बोल्दाखेरि बिल गेट्सले त्यही कुरा इन्डाइरेक्टली दोहोऱ्याउनु भयो, म शून्यबाट उठेको मान्छे शून्यमै बिलाउन चाहन्छु भनेर उहाँले भन्नुभयो। मलाई त्यो कुरा अलिकति क्लिक गर्यो, होइन? किन क्लिक गर्यो भनेर भन्दाखेरि सुरेन्द्र ढकाल प्रतिष्ठानको कुल पुँजी 7 करोड 47 लाख पुगेको छ। 11% ब्याज आउँदाखेरि पनि 77 लाखको त काम गरेर पाइन्छ भन्ने थियो। तब अहिले ब्याज घटेर हामी कहाँ पुग्यौँ भन्दाखेरि 5%मा पुग्यौँ। अब सुनिँदैछ कि अब 3%मा जाँदैछ। अनि स्थिति यस्तो पनि आउँदैछ अरे स्विजरल्यान्डमा जस्तो, अब ब्याङ्कमा पैसा राख्ने मान्छेले उल्टो आफूले पैसा दिनुपर्छ अरे ब्याज। ब्याङ्कले ब्याज दिनु होइन कि ब्याङ्कले पैसा राख्ने उल्टो दिनु ब्याज दिनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। अनि त्यो आइराख्दाखेरि मलाई क्लिक के गर्यो भने 7 करोड 47 लाख म कति वर्ष बाँच्छु? अब अहिले 68 वर्षको छु, कति वर्ष बाँच्छु? 20 वर्ष भन्दा 20 वर्ष भाग लाउँदाखेरि वर्षको 70 लाख रुपियाँ खर्च गर्न सकिने रहेछ। मरेपछि डुबाइरहेछ। म त्यो उसमा किन नसोच्ने? अब कुनै बेला के सोचेको थियो भने ब्याज आउँछ, ब्याजको 80% चाहिँ सामाजिक सेवा गरौँला, 20% मूलधनमा हालौँला, अनि मूलधन पनि बलियो भइरहेको छ। हाम्रो श्रीमान श्रेष्ठज्यूले जहिले पनि भन्नुहुन्छ, सुरेनजी मूलधन बढाउनुपर्छ है, होइन भने 10 वर्षपछि अहिलेको 7 करोड केही पनि हुँदैन भन्नुहुन्थ्यो। हुन पनि मूलधन बढाउने हाम्रो धुन थियो, अब कहाँको मूलधन बढाउने हो त? 5% ब्याजमा यहाँ 46वटा सङ्घ संस्थासँग सुरेन्द्र ढकाल प्रतिष्ठानले आबद्धता गरेको छ र उहाँहरू आफ्नो क्यालेन्डर अनुसार ल अब चाहिँ हामीलाई पाउने बेला भयो भनेर उहाँहरू आउनुहुन्छ, मैले दिनुपर्छ। अहिले भर्खर शशि दाइले मलाई सम्झाउनु भयो, भदौ महिनामा अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको पुस्तकालय पुरस्कार 50,000 जुन छ त्यो दिने बेला पनि उहाँले मलाई झट्ट सम्झाउनु भयो होइन। अब त्यसै गरेर उहाँहरू आउनुहुन्छ। अनि आइराखेको अवस्थामा के हुन्छ त भन्दाखेरि मैले चाहिँ त्यो अनुसार गर्नुपर्ने हुन्छ। अब गर्नु पर्दाखेरि कति दिन सकेला कति दिन नसकेला त्यो बेग्लै कुरा हो, दिन चाहिँ दिन्छु। अब मुद्दतीलाई बचतमा सारेर दिनुपर्ने दिन आयो। अब मुद्दतीमा राखेर ब्याजले हुनेवाला छैन, बचतमा भएको पनि 20 वर्ष 22 वर्षको दौरानमा सक्दिने। अनि महाकवि देवकोटाले भने जस्तो म शून्यमा शून्य सरी बिलाएँ भनेर बिलाउने बेला चाहिँ एक पैसा पनि नरहने सोच मैले बनाएको छु। यो मैले यहाँ आज जानकारी गराएँ। यही ब्याज र घट्दै जाने अवस्था रह्यो भने सुरेन्द्र ढकाल प्रतिष्ठान बन्द हुँदैन। तर बन्द कुन बेला हुन्छ भने the moment I die, म मरेको भोलिपल्ट नै बन्द हुन्छ।
प्रतिष्ठानले विशेष गरी जोखिममा रहेका महिला बालबालिकाहरूको क्षेत्रमा काम गर्नुको साथै 26वटा महिला समूहलाई एक दिने झोलमल उत्पादन तालिम पनि दिएको विवरण कार्यक्रममा प्रस्तुत भएको थियो। कार्यक्रममा संस्थाका मानार्थ सदस्य तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले शुभकामना मन्तव्य राखेका थिए। उपस्थित व्यक्तित्वहरूले मन्तव्यको क्रममा प्रतिष्ठानले गरेका कामहरूको चर्चा भएको थियो।
त्यसले गर्दाखेरि अहिले म चाहिँ उहाँलाई जुन हरेक दिन देखिरहेको छु, उहाँले यो झोलमल कार्यक्रम जुन छ, झोलमल कार्यक्रम 28वटा सायद मलाई जहाँसम्म 26वटा ठाउँमा उहाँले सफलतापूर्वक उहाँले चाहिँ जुन लिएर जानुभएको छ, यसले ठुलो नेटवर्क उहाँले चाहिँ बनाइराख्नु भएको छ। र यस्तै यस्तै किसिमले उहाँका विचारलाई हामीहरूले एकचोटि राष्ट्रिय स्तरमा पुर्याउनै पर्छ र त्यसको लागि पुर्याउने अब हाम्रो जिम्मेवारी हाम्रो काँधमा छ भनेर यो कुरालाई साँच्चै नै सिरियस रूपमा हामी सबैले लियौँ भनेदेखि यही साल हाम्रो अब हुने उसमा सम्भव हुनेछ र सम्भव भएर हामीले देखाउनुपर्छ भन्ने कुराको म सेयरिङ गर्न चाहन्छु।
निस्वार्थ रूपमा समाजमा केही परिवर्तन गरौँ भन्ने मनसायबाट प्रतिष्ठानका अध्यक्ष ढकालले आफ्नो सबै सम्पत्ति ट्रस्टमा राखेर सामाजिक काम गरिरहेको चर्चा भएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रका समाजसेवी, नेपाल सरकारका पूर्व सचिवहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूको समेत बाक्लो सहभागिता रहेको थियो। प्रतिष्ठानले संस्थामा आबद्ध भएका केही मानार्थ सदस्यहरूलाई प्रमाणपत्र वितरण समेत गरेको थियो। रु 10,000 तिरेपछि मानार्थ सदस्य प्राप्त गर्न सकिने र सामाजिक अभियानमा जोडिन सकिने अध्यक्ष ढकालको भनाइरहेको थियो।